आज गोर्खा जनमुक्ति मोर्चा दुईका केशवराज पोख्रेलले एक प्रेस विज्ञप्ति जारी गरेर हिज भारतीय जनता पार्टीका दार्जिलिंग संसदीय क्षेत्रका सांसद राजु बिष्टले सेप्टेम्बर महिनामा दार्जिलिंग पहाड़को समस्या हलको विषय लिएर हालको केन्द्रमा रहेको भारतीय जनता पार्टीका गृहमन्त्री अमित शाहले वचन दिएका जुन कुरा सांसद राजु बिष्टले भनेका छन् त्यो पत्यारो लाग्दो नभएको बताउँदै भारतीय जनता पार्टीको तर्फबाट विगत 2015 सालदेखि यस्तो प्रकारको आश्वासन दिँदै आइरहेको बताउँदै हिज सांसद राजु बिष्टले भनेको कुरा दार्जिलिंगका गोर्खाहरूलाई लट्याएको मात्र हो भनेर उनले आरोप लगाएका छन्।
यो आज प्रेस भेला बोलाउनुको उद्देश्य भनिदिनु।
विशेष अब यो भेला भन्दा पनि तपाईहरु कतिजनाले है विशेष सञ्चार माध्यममा जति पनि तपाईहरु मिडिया सबैलाई नमस्कार। र तपाईहरुले जुन किसिमले जुन हिजोको जुन अहिले आजको पेपरहरूमा सोसियल मिडियामा हिजो बेलुकीदेखि त्रिपक्षीय वार्ता बोलाउने आश्वासन भन्ने एउटा ललिपप दिल्लीबाट आइसकेपछि तपाईहरु सबैले मलाई आज बिहानदेखि नै पार्टीको प्रतिक्रिया जान्न चाहनुभयो र त्यसले गर्दा तपाईहरु यहाँलाई आज यहाँनिर सामूहिक रूपमा यसरी सम्बोधन है गर्न लागिरहेका छौँ। त्यसको निम्ति तपाईहरुलाई आज यहाँ प्रेस भेला बोलाइएको खास गरी चाहिँ।
त्यसमा के तपाईहरुको स्वागत गरिन्छ यो त्रिपक्षीय वार्ताको लागि के गर्नु?
होइन, अब त्रिपक्षीय वार्ता तपाईले पत्याउनुहुन्छ पहिला कुरा त सबभन्दा पहिला कुरा त्यो इम्पोर्टेन्ट हो नि त। 2015-16 देखि तत्कालीन गृह राज्य मन्त्री किरण रिजिजुले ट्राइबल स्टेटसको डिमान्डको फाइल चाहिँ प्रधानमन्त्रीको टेबलमा छ भनेर गान्तोकबाट बोलेर गएको चाहिँ 7 वर्ष भयो। 1988 सालदेखि यस्तो वार्ता त हामीले कति देख्यौँ, 2007 देखि झन् 2 दर्जनभन्दा बेसी त्रिपक्षीय वार्ताहरू भयो। भनिसकेपछि त्रिपक्षीय वार्ता भइसकेपछि अब देशको गृहमन्त्रीले लेबुङ ग्राउन्डमा आएर चाहिँ कमानको हाजिरा 350 बनाउँछु, यहाँको पर्जापट्टा जुन डिमान्ड छ त्यो पर्जापट्टाको डिमान्ड फुलफिल गरिदिन्छु, दार्जिलिंग पहाडको दार्जिलिंग बजारको हरेक घरको बाल्टीमा पानी खलङलङ आउँछ भनिसकेपछि अब किचन र बाथरुमको कुरा गरेर गइसकेपछि यहाँको बुनियादी रोजको समस्या कुरा गरेर गृहमन्त्रीले आएर गइसकिसकेपछि यो विगत जति पनि 1986 सालदेखि यता जुन पहाडको मुद्दाहरू छ यो मुद्दा सबै त गृहमन्त्री अमित शाह भनेको देशको 2 नम्बर मान्छे भनिसकेपछि वार्ता चाहिँ के को लागि बोलाउनु? वार्तामा त सरकारलाई कुरा बुझाउने कुरा हो नि। अब यहाँको पानीको समस्यादेखि लिएर रोजगारको समस्यादेखि लिएर रोजवृत्तिको समस्यादेखि लिएर जमिनको मालिकाना हक सबै कुरा चाहिँ गृहमन्त्रीले आएर चाहिँ आफ्नो सम्बोधनमा चाहिँ लेबुङको ग्राउन्डमा चुनावी सभामा भनिसकेपछि सरकारलाई सबै कुरा थाहा छ भनेपछि यो वार्ता चाहिँ के को लागि हो? यो खेल हेर्नुहोस्, जसरी अहिलेसम्म के अरे विगतको दिनहरूमा पोहोरको साल सायद होला 2020 सालमा अक्टोबर 15 तारिकसम्ममा त्रिपक्षीय वार्ता बोलाइएन भने म रिजाइन दिन्छु भन्ने विधायकले फेरि जितेर गइसक्यो, त्यो त्रिपक्षीय वार्तै भएन, लास्ट जितेको लागि मुद्दा वार्ता बोलायो। त्यसले गर्दा फेरि गोर्खा जातिलाई, दार्जिलिंग पहाडलाई यो फेरि एउटा भ्रमको राजनीतिको सुरुवात मात्र भएको, यो अरू केही पनि हेर्नुहोस्। हामीले जुन बारम्बार प्रेसर दिइरहेछौँ यो यसको निम्ति अब मोराहरूलाई के गरौँ कसो गरौँ भएर एउटा यो फेरि एउटा नौटङ्की मात्र हो। मलाई लाग्छ यो वार्ता पनि हुन्छ जस्तो लाग्दैन, तर भयो भने मलाई लाग्छ आज भारत सरकारले वार्ता बोलाउनु पर्ने स्थिति होइन। भारत सरकारले आज 11 जनजातिको बिल टेबल गर्नुपर्छ, उहाँहरूको मेनिफेस्टोमा छ पर्मानेन्ट पोलिटिकल सल्युसन गोर्खाल्यान्ड भनेर भनिसकेपछि बिल लिएर आऊ न, किन के को लागि वार्ता चाहियो? अब वार्ता भनेर त खालि यो टाइम गेन गराएर जनतालाई धुलो हालेर फेरि फोटो खिचाएर फोटोको राजनीति गर्ने एउटा सुरुवात हो मात्रै हो जस्तो मलाई लाग्छ। जब म फेरि पनि भन्दैछु, जब गृहमन्त्रीलाई दार्जिलिंग पहाडको घर घरमा किचनमा पानीको प्रब्लम छ भनेर थाहा भएको कुरा हामीलाई थाहा छ, लेबुङ ग्राउन्डमा भाषण गरेको हो। यहाँको सबै सानोभन्दा सानो समस्या त गृहमन्त्रीलाई थाहा छ, उहाँले भाषण गरिसकेपछि फेरि त्यही गृह मन्त्रालयको अन्डरमा त्रिपक्षीय वार्ता चाहिँ के को लागि गर्नुपर्ने? फेरि सबैलाई थाहा छ सरकारलाई। त्यसले गर्दाखेरि दुईटा मुद्दा जुन उहाँहरूको चुनावी मेनिफेस्टोमा छ, 11 जनजाति बिल ल्याएर देखाइदिनुहोस् सकिएको। नागाल्यान्डको 8वटा जनजातिलाई, 8वटा जात गोष्ठीलाई जनजाति पाउनु त त्रिपक्षीय वार्ता चाहिएन, चाहियो र भन्नुहोस् त। के अरे काश्मीरमा 350, 370 हटाउनुको निम्ति त रातारात युनियन टेरिटोरी बनाउनु लागि त त्रिपक्षीय वार्ता चाहिएन, चाहिएन नि त। भनिसकेपछि यहाँको लागि चाहिँ किन वार्ता गर्नुपर्ने? अलरेडी दर्जनौँ दर्जनौँ वार्ताहरू गरिसकेको छ। देशको गृहमन्त्रीलाई थाहा छ, लेबोङमा भाषण गरिसकेको, संसद भवनमा सांसदले कुरा उठाइसकेको। भनिसकेपछि यो सब कुरा सबै नाटक हो, नौटङ्की हो, केही पनि होइन। फेरि जनताको आँखामा धुलो हाल्ने काम हो। हामी आह्वान गर्न चाहन्छौँ, यदि भाजपा सरकार त्यत्तिकै गोर्खाहरूप्रति इमान्दार छ भने 11 जनजातिको मुद्दा डिक्लेयर गरोस्, बिल ल्याओस्, अलग राज्य गोर्खाल्यान्डको लोकसभामा बिल ल्याओस्, कुरा त्यति मात्रै हो।
यदि कतङ्काल वार्ता बोलायो अरे है, तपाईँहरूलाई पनि आमन्त्रित गर्यो भने तपाईँहरू जानुहुने कि नहुने?
हामी साह्रो झुकिँदैनौँ कतङ्काल भनेर। 11 जनजातिको मुद्दा फत्ते गरोस्, त्यहाँदेखि हामी वार्तामाथि विश्वास राख्छौँ। पहिले 11 जनजातिको बिल लिएर देखाओस्, 13 तारिकसम्म सेसन चल्दैछ, त्यहाँदेखि हामी उहाँहरूको झुटमा हामी झुकिनेहरू होइनौँ। 2017देखि बुझेको हामीले यो ढाँटो सरकार हो भनेर। त्यसले गर्दाखेरि अरेर भरेमा नलागौँ। किरण रिजिजुले 2016 कि 15 कि 16मा आएरै प्रधानमन्त्रीको टेबलमा जनजातिको फाइल छ भनेर भनेको। त्यसले गर्दा यो ढाँटहरूको पछाडि हामी लाग्नेवाला छैनौँ।
भने दिल्लीमा जति पनि वार्ता भयो तपाईँलाई केही विश्वासै छैन। That means
अहिलेसम्म बोलायो तपाईँले भन्नुहोस् न है, त्रिपक्षीय वार्ता हुन्छ भनेर चाहिँ प्रेस विज्ञप्ति दिने दलले लास्टमा भाजपा ढाँट हो भनेर बङ्गालसँग आएर मिल्यो। तपाईँलाई थाहा छ होइन यी कुराहरू, पोहोरको साल, म नाम लिनु पर्दैन। भनिसकेपछि फेरि योपालि अब जब प्रेसर भयो, यहाँ आमरण अनसन हुन थाल्यो, यहाँनिर भाजपा विरोधी त्यो इमोसन्स बढ्न थाल्यो। त्यसले गर्दाखेरि हतार अतालिएर फेरि उनीहरूलाई त यो त्रिपक्षीय वार्ता, यो फोटो खिचाउने त एउटा जनताको आँखामा धुलो हाल्ने एउटा माध्यम भएको छ। मैले भने नि, वार्ताको कारण चाहिँ के छ मलाई भन्नुहोस् न। जब गृहमन्त्रीले, मैले फेरि पनि दोहोऱ्याउँदैछु, जब गृहमन्त्रीलाई चाहिँ दार्जिलिङको किचनको पनि प्रब्लम थाहा छ, पानी कम्ती आउँछ भनेर, बाथरुमको पनि प्रब्लम थाहा छ, पानी कम्ती आउँछ, हाम्रो मान्छे लुगा ठिकसँग धुनु पाउँदैन भनेर, त्यस्तै किसिमको भाषण गरेर गएको अस्ति। भनिसकेपछि हाम्रो मान्छेको डेलीको रोजगार, कमानमा खटी खाने आमा बाबुको रोज कम्ती छ भनेर भाषणमा भनेर गइसकेपछि यस्तो मुनिको यो अरू समस्याहरू, सानसानो समस्या त गृहमन्त्रीलाई थाहा छ भनिसकेपछि वार्ता चाहिँ के, कसलाई बुझाउनु लागि वार्ता गर्नु, फोटो खिचाउनु र धुलो हाल्नु बाहेक। त्यसले गर्दाखेरि डिक्लेयर गर्नु पर्यो, जनजातिको बिल ल्याउनु पर्यो, अनि पिपिएच गोर्खाल्यान्ड भन्छ भने गोर्खाल्यान्डको बिल ल्याउनु पर्यो। वार्ता गरेर यहाँनिर फेरि मान्छेलाई वार्ता हुन्छ अरे, अरे अरे त्यो पनि हुन्छ कि हुँदैन कहाँसम्म थाहा छ। हामीले 3 वर्ष भयो सुनेको वार्ता हुन्छ भनेको, अहिलेसम्म भएको देखेनौँ है। प्रथम कुरो यो वार्ता हुन्छ भनेको हामी विश्वास छैन, र भयो भने पनि वार्ता होइन। यहाँ चाहिँ अब सबै समस्या थाहा छ, संसदलाई पनि थाहा छ, गृहमन्त्रीलाई पनि थाहा छ, प्रधानमन्त्रीलाई पनि थाहा छ, मेनिफेस्टोमा पनि छ, डिक्लेयर गर, वार्ता होइन।